भोलिबाट ओन्ली इन ड्राइभ।
होइन होला, के हो?
156 रुपियाँ उठेको छ।
150 दियो है भाइ।
चीटिंग करता है तू।
5 रुपियाँ डिस्काउन्ट गरेँ।
फाइनली साथीहरू, मेरो पठाउ पनि सस्पेन्ड भयो है त। यो पठाउ चाहिँ पुरै सस्पेन्डेड लेखिरहेको छ, हेर्नु पनि तपाईँहरूले यहाँ यस्तो लेखिरहेको छ नि त। किन गरियो त हैन, के कारणले गरियो त? Hello, good morning everyone, welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो एभ्री वान, अनि म चाहिँ फेरि पनि सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ है त। सो यतै देखाइरहेको छ त प्यासेन्जरको लोकेसन। कहिलेकाहीँ त गलत लोकेसन हान्छन् यार मान्छेहरू।
खै है।
हुन्छ, कताबाट जाने?
यतैबाट जाने।
हुन्छ, अझै माथि।
त्यहाँनिर।
खै नेट छैन क्या? 62 रहेछ।
अनि धन्यवाद।
हुन्छ, 90को राइड 62मा पाइएछ यार। डिस्काउन्ट मजाले डिस्काउन्ट थिएछ। ए नकर केटा, खानेकुरा छैन तेरो लागि। ल फर्स्ट राइड चाहिँ मेरो 60 रुपियाँको भयो त, 90को राइड थियो, डिस्काउन्ट थिएछ। सो कारण त मैले 62 रुपियाँ उठेको थिएँ, 60 चाहिँ मैले लिएँ। अर्को पनि राइड त लाग्यो, तर त्यो पनि टाढै छ हौ मान्छे त यार, 1300 मिटर माथि छ यार। के हो आज त यो पठाउ त त्यत्रो माथि लिन गयो। अब आउँदा ओर्दा सबै डिस्काउन्टमा झ्याम झुम अनि पैसा पाउने पनि सबै त्यो डुवा अमाउन्टमा जान्छ। हामी त हेरेको हेरै, हामी त हेरेको हेरै, गाह्रो छ यार। यस्तो टाढो आम्मामा यार। आजको वेदर चाहिँ यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है। बाटो छैन क्या यार? बाटो कहाँ हो? तपाईँ हो? भित्र छिरेछु कि म,
त्यही त नि, मेन ढोका त यही हो नि।
मलाई ठ्याक्कै थाहै भएन कि यो।
ठिकै छ, बाटो पनि देखिन्छ, राम्रो देखिन्छ।
यतै हो?
25 25 त्यहाँ हेर्नु कि।
अँ 25 छ।
भयो त।
हुन्छ, हस्, thank you.
सेकेन्ड राइड पनि कम्प्लिट हो। हजुरले गर्नुभएको हो? चक्र पनि होइन? हुन्छ।
कति
हेरौँ है कति भयो। 104 रुपियाँ दिनुहोस् न, 4 रुपियाँ भन्दा नि भयो। हस्, thank you. हुन्छ। भूतखेल होइन? कताबाट जाने हो? यस्तै हो?
बाटो घुम्नु।
हुन्छ, हस्।
बाटो थाहा छ तपाईँलाई?
बाटो त्यति खोइ कताबाट जाने त?
यताबाट हात्ती गाउँबाट।
ल जाउँ न।
कति उठेको थियो?
कति 104 रुपियाँ हो कि कति उठेको छ हौ सायद?
हो
हो हजुर।
104। ल हजुर है।
हुन्छ, हस्, thank you. यस्तो बाटोभित्र जानुपर्छ प्यासेन्जर लिन यार साथीहरू, के भन्ने। यो बाटो त अनि काठमाडौँको त होइन जस्तो लाग्यो त। म कहाँ छु, म कहाँ छु क्या, म अचम्म लाग्यो, अचम्म लाग्यो त। अरे हो त, हो र, होला होला। 50 80। ए पख्नु है, 220 काट्नु पऱ्यो होइन त?
कति?
त्यो कति हालिदिएँ तपाईँलाई?
350 हुन्छ।
मलाई 100 दिनु न ल, 100 भयो हेर्नु त।
220 होइन त?
हजुर हो, भयो होला है। हुन्छ, हस्, thank you.
Thank you.
हुन्छ, निकै ढिला गर्नुभयो त।
होइन तल। अलिक
हुन्छ, भयो।
कति भयो पैसा?
156 रुपियाँ उठेको छ।
50 दियो है भाइ।
55 त दिनु न है, 155।
150मा आएको थियो अस्ति त।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
यहाँ उठेको त दिनुहुन्छ होला नि त, 56 होइन 55 चाहिँ गर्दैन है।
दिन्न होला, 150 दिन्छु होला। उहिले 5 रुपियाँ डिस्काउन्ट गरेँ है।
हुन्छ। ओ my God. हजुर ठ्याक्कै कहाँनिर हुनुहुन्छ? स्टुपाको अपोजिट बस्नु न, म आइहालेँ।
हजुर।
ल चढ्नु है। पानी परेर फोन पनि लुकाइयो एकछिन भए पनि। यहाँ ए कस्तो स्लो है नि,
ल
छ्या लिँदै लिँदैन भनेको यार हतपत।
गरेको दिँदै एकछिन।
लाग्यो साथीहरू, पानी परेर बर्बाद बनायो। हजुर लोकेसनमा हुनुहुन्छ? म आइहालेँ है। हेलो, तपाईँ लोकेसनमा आइपुगेँ म। हजुर हो? ए म तपाईँहरूलाई स्पष्ट गराउनेछु है त, आजदेखि इनड्राइभ भ्लग हेर्नु होला है।
दाइ आउनु न, एक मिनट टाइम दिनु न, म यहाँ रक्सी किनेर यहाँ चढाउनुको लागि दिइहाल्छु कि उयो भाइ।
हजुर ए हुन्छ हुन्छ हस् हुन्छ। रक्सी चढाउनु पर्छ है। ओ गड,
बलियो कताबाट जाउँ कता जाउँ, यतै जानुहुन्छ, यता गएर फेरि यता आउनु त, यताबाट जाउँ भन्नुहुन्छ। ऊ यहाँ छ कि रक्सी पसल, ऊ यहाँबाट सिधा
टाढै हो? हुन्छ, यता छैन?
म थपेर दिन्छु नि।
हुन्छ, सिधै हो, यता हो। बाटो छैन र? बाटो छैन र उतापट्टिबाट मात्रै होला नि, अब घुम्नुपर्ने होला कि के हो? किन बाटो बन्द गरेको त?
सही हाल्यो
हुन्छ
हाल्यो भाइ, thank you.
हुन्छ हस्। फाइनली साथीहरू मेरो पठाउ पनि सस्पेन्ड भयो है त, सस्पेन्डमा राखियो है त। चाहिँ मेरो आइडी सस्पेन्डमा राखेको छ भनेको कति दिनको लागि हो या कति महिनाको लागि अथवा वर्षौँ जान्छ होला थाहा भएन होइन। यो पठाउ चाहिँ पुरै सस्पेन्डेड लेखिरहेको छ, हेर्नु पनि तपाईँहरूले यहाँ यस्तो लेखिरहेको छ नि त। किन गरियो त होइन, के कारणले गरियो त? मैले त्यस्तो अवैध कामहरू पक्कै पनि गरेको जस्तो लाग्दैन, तर पनि किन गरियो भन्ने भिडियो छुट्टै आउँछ है त अब ल।
किन चाहिँ भयो होला त, सम्पूर्ण डिटेलली तपाईँहरूलाई त्यो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु त। के कारणले चाहिँ मेरो पठाउ चाहिँ ब्यान गरियो अर्थात् सस्पेन्डमा राखियो त होइन। यो भिडियो चाहिँ छुट्टै बनाउनेवाला छु र अब तपाईँहरू चाँडै नै यो भिडियो हेर्न सक्नुहुन्छ, सायद भोलितिर नै यो भिडियो बनाउने छु म। अनि त्यसकारण चाहिँ पठाउ सस्पेन्ड भएको छ। अनि इनड्राइभ मात्रै आज पठाउमा पनि मैले गरेको थिएँ 900 समथिङ, 900 रुपियाँ जति पैसा पठाउमा पनि गरिसकेको थिएँ, कमाइसकेको थिएँ, केही छैन। अनि इनड्राइभमा अब भोलिबाट चाहिँ ओन्ली इनड्राइभ भ्लग हेर्नु पाउनुहुनेछ तपाईँहरूले। पठाउ चाहिँ अब सस्पेन्डेड देखिहाल्नुभयो, सायदै यो म चलाउँदिनँ होला अब होइन, त्यो मलाई फिक्स थाहा छैन, चलाउँदिनँ पनि होला, किनभने यो पठाउले सस्पेन्ड गरेको के कारणले गरेछ त त्यो तपाईँहरूलाई म स्पष्ट देखाउने छु है त। यो कारणले मतलब पठाउ यो कारणले चाहिँ यस्तो भयो भन्ने कुरा म तपाईँलाई डिटेलली देखाउने छु कि यो होइन सिस्टमै पठाउमा त्यस्तै हो या होइन मलाई मात्रै त्यस्तो गरिएको थाहा भएन, तर पनि पठाउ चाहिँ अलरेडी ब्यान भइसकेको छ त मेरो। ल अब चल्दैन, भोलिबाट ओन्ली इनड्राइभ, भोलिबाट चाहिँ के अरे इनड्राइभ मात्रै आउनेछ भोलिदेखिको भ्लग चाहिँ है त, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब भने म थोरै अगाडि बढ्छु, अब रुम जाँदैछु है त, म आज चाँडै रुम जानेवाला छु। आज चाहिँ म सबसेभन्दा छिटो छिटो छुट्टी गर्नेवाला छु, बिना कामै त, बिना कारण छुट्टी गर्नेवाला छु। एउटा न एउटा कारण हुन्छ नि त होइन, छुट्टी गर्नुको पनि अब रिजन हुन्छ किन त्यति चाँडो छुट्टी। तर आज चाहिँ बिना कारण, कारण छैन छुट्टी गर्ने कारण, त्यत्तिकै म रुम जाँदैछु। पठाउ पनि चलेन, ब्यान भयो, त्यसको खुसियालीमा चाहिँ म रुम जाँदैछु भनेर चाहिँ भने तपाईँहरूलाई पक्कै पनि अनौठो लाग्ला। अर्को कुरा, पठाउ ब्यान भयो, एकदमै दुखी छु, निराश छु, नर्भस भएर म रुम फर्किँदैछु भन्दा पनि तपाईँहरूलाई पक्कै पनि नराम्रो लाग्नेछ, अनौठो अनौठो फिल हुन्छ तपाईँहरूमा। त्यसैले म त्यत्तिकै जाँदैछु है त रुम, आज यत्तिकै छुट्टी गर्न मन लाग्यो, सो त जाँदैछु म। अब हेर्दै गर्नु होला है त, म थोरै अगाडि बढ्छु अनि अलिकति सफा ठाउँमा बसेर चाहिँ म आजको इन्कम के कति गरेँ त्यो तपाईँहरू समक्ष म ल्याउने छु। समय भनेको 5 बजेर 30 मिनट गएको छ है त, होइन 5 बजेर 30 मिनट गएको छ आजको छुट्टीको समय है त। ल साथीहरू अब हेर्दै गर्नु होला है त। ल अब हामी यहाँ पैसा हिसाब गरौँ है त। 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 2400, 1, 2, 3, 4, 5, 2500, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 2600, 5, 10, 2610 कमाएछ है जम्मा साथीहरू। ल अब हेरौँ, 2610 है, जम्मा 2610 है त, एक मुष्टमा टोटल 2610 भएछ। अनि इनड्राइभमा चाहिँ हामी सर्भिस चार्ज हेर्न सक्छौँ है आज। इनड्राइभमा जम्मा टोटल चाहिँ 1511 कमाएको छ इनड्राइभमा मात्रै, तर 1413 मात्रै बसेको छ, किनभने 97 रुपियाँ चाहिँ सर्भिस चार्ज काट्यो त। यहाँ हेर्न सक्नुहुन्छ 97 रुपियाँ सर्भिस चार्ज होइन। पठाउमा पनि मैले गरेको थिएँ 900 समथिङ होला, अनि पठाउ र इनड्राइभ गरेर 2610 कमाएछ। अनि अब हामी हिसाब गरौँ है त, 2610 माइनस 100 रुपियाँ राख्दिनँ सर्भिस चार्ज है, ल 100, अनि खाना 100 है, अनि पेट्रोल माइनस पेट्रोल 500 होइन, पेट्रोल त 2 लिटर मात्रै खाएको छ, अनि चाहिँ 85, अनि पेट्रोल खाना त्यही, पेट्रोल चाहिँ माइनस पेट्रोल 350, 350। ल आजको टोटल इन्कम चाहिँ 2610 रहेछ। अनि खाना खाएर पेट्रोल लगाएर बचेको पैसा चाहिँ 2060 चाहिँ कमाएछ है साथीहरू। ल 2060 कमाएछ है। आजदेखि चाहिँ पठाउ मेरो बेन, तपाईँहरूलाई म पटक पटक भनिरहेको छु, आजदेखि चाहिँ मेरो पठाउ बेन होइन। अनि म आज छिट्टै छुट्टी गरेको छु, अब रुम जाँदैछु। फेरि पनि यस्तो यस्तो भ्लग हेर्नको लागि चाहिँ तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि गरिदिनु होला है त। र अब हामी छुट्ने नै छौँ, भोलिको भ्लगमा फेरि पनि भेट्नेछौँ। अहिलेलाई चाहिँ सम्पूर्णमा चाहिँ म छुट्न चाहन्छु। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्रिवान।